हेलो साथीहरू, सम्पूर्णलाई नमस्कार है त। खै त नमस्कार फर्काएको, नमस्कार फर्काउनु पर्छ है। यति महँगो मेरो नमस्कार त्यत्तिकै सित्तैमा खेर चाहिँ नजाओस् है, नजाओस्। ल है साथीहरू, सबैलाई welcome छ मेरो सानो भिडियोमा। आज चाहिँ म चत्त लाएर यहीँ बारी यताउति है, कोदो रोप्ने काम अझै सकिएको छैन, अलिकति थोरै बाँकी छ। यति बाँकी छ, यति रोप्ने हो। यतातिर सबै सकियो, यो ठुलो बारी पनि सकियो। धेरै ठुलो पो छ त यो बारी, थुप्रै खेतालाहरू लाग्यो, धेरै दुःख पाइयो। पानी आएर मेलो बनाउने बेलामा, खन्ने रोप्ने बेलामा पानी भारी बर्सात भएर भयङ्कर पानी आएर झन्डै झन्डै डुबाउन खोज्थ्यो, जे होस् बचियो। अब चाहिँ अहिले चाहिँ पानीहरू बिदो भएको छ, यति छ, धेरै छैन। ए मेरा साथीहरू यस्ता छन्, मेरा साथीहरू रोप्नलाई हल्का फुल्का सघाउन आउँछन्। मौसम ठिक छ है, माथि बादल लागेको छ, कुहिरो लागेको छ। आनन्द भिडियो बनाउँदैछु, खन्दैछु एक्लै एक्लै। यहाँ चाहिँ मेरो क्यामराम्यान छ, उसलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब तपाईँहरूलाई त्यस्तो जानकारीमूलक भिडियो त खै खासै दिन नसकिएला, त्यही पनि हल्का फुल्का यहाँ बौलाले जसरी खनिराखेको छु, हल्का टाइम पास गरौँ भनेर। अनि तपाईँहरूको पनि बोरिङको समय छ भने थोरै भए पनि हेरेर साथ दिन सक्नुहुन्छ। हुन त अलिअलि बौला नै हुँ म पनि, अलिअलि शैतान पनि। ओभरअलमा जे भन्दै पनि खासै फरक पर्दैन, किनकि सबै गुण छ नि त।
अब 100%।
मान्छे भएर जन्मिन त खोइ अझै कतिवटा जन्म के के जुनी लिएर जन्मिनु पर्ने हो त्यो त थाहा छैन। सुरुवात चाहिँ धेरै पहिले भइसकेको। मौसम देख्न सक्नुहुन्छ, पानी आइसकेर पछि मजाले बिटो भएको छ, शीतल छ। आउनुहोस् है, आउनुहोस् तपाईँहरू पनि यसो चिसो हावा खान पाउनु भएको छैन, गर्मीमा बस्नुहुन्छ भने पक्कै पनि धेरै धेरै स्वागत छ यो एरियामा है, यो एरियामा। अनि अरू कुरो गर्दै गरौँ है त अगाडि। खासमा यसरी यति धेरै मेहनत गरेर हामीले यो बारी कोदो रोप्नको लागि तयारी गर्दा खन्नुपर्ने कारण चाहिँ मेन सिद्धान्त भनेको यो झारहरू पुर्ने हो थो। यी झारहरू साह्रै जाँगरिला छन्, अगाडि म खन्दैछु, पछाडि पलाइसकेका छन्। किसानको र खेतीको सबैभन्दा ठुलो शत्रु भनेको यिनै झारहरू, जसले किसानलाई
डुबाउने मात्रै होइन, हेर्नुस् माटो मुनि नै पुर्याइदिन्छ नि।
त्यस्तै छ हेर्नुहोस् हाम्रो गाउँघर परिवेशमा। अनि खन्ने औजार चाहिँ हाम्रोतिर यस्तो कोदाली हुन्छ है, कोदाली त के भन्नु, फरुवा हुन्छ। अब तपाईँहरूकोतिर अलग हुनसक्छ, फरक हुनसक्छ, जहाँ भए पनि जस्तो भए पनि आफ्नो आफ्नो बानी हो। हाम्रो चलन चल्ती अनुसार चाहिँ अहिलेलाई यस्तो फरुवाले काम चलिराखेको छ।
देख्न सक्नुहुन्छ यो झारलाई चाहिँ यहाँनिर चट्ट पुर्नु पर्ने है। हल्का फुल्का पानी पनि परिराखेको छ। म चाहिँ चट्ट मिलाएर यो झारलाई यहाँनिर पुरिदिन्छु। यसरी मैले एक्लै चुपचाप खनिराखेको हेर्न तपाईँहरूलाई पक्कै पनि बोरिङ लाग्न सक्छ है।
यसो गफगाफ गर्न, हल्ला गर्न कोही साथीहरू पनि छैनन्। के गर्नु, एक्लै खन्नु पर्यो चुपचाप। अर्कोतिर जिन्दगीमा फोटोसम्म नखिच्ने मान्छे मैले लाज सरम डर सब पचाएर खाएर चाहिँ युट्युब जोर्नी सुरु गरेको छु है। कहाँनिर के बोल्ने, कसरी बोल्ने, कस्तो बोल्ने भन्ने कुरो यसपालिलाई यस्तै छ। तर तपाईहरुले टेन्सनै मान्नु पर्दैन नि फेरि। म त यस्तो खतरा गाना गाइदिन्छु, यस्तो खतरा गाना गाइदिन्छु कि साह्रै नराम्रो गाना गाइदिन्छु हेर्नुस्। अनि यस्तो खतरनाक डान्स गरिदिन्छु हेर्नुस्, मभन्दा राम्रो त हावाले केराको पात हल्लाइदिन्छ क्या। लु त साथीहरू, अब खतरा गीत गाउँछु त भनिहालेँ है, अब गाउनु नि परिहाल्यो। अब कुन चाहिँ गीत गाउँ भन्दा यसो एउटा खतरा कमेडी गीत नै गाउँ। अब कसले गाउनुभयो, कसले सिर्जना गर्नुभयो यो गीत भन्ने कुरो त थाहा छैन, तैपनि हल्का कमेडी टाइपमा गजब लागेको गीत सुन्नुहोस् है त, स्वीकारिदिनुहोस्। जाँड रौसी छुँदै छुन्न पाए पिउँछु तुन्न, ए जाँड रौसी छुँदै छुन्न पाए पिउँछु तुन्न, राङ्गो सुँगुर दिउँसो छुन्न बेलुका नभई हुन्न, राङ्गो सुँगुर बङ्गुरको नरम नरम चाना, ए राङ्गो सुँगुर बङ्गुरको नरम नरम चाना, बोको खसी हड्डी हुन्छ सकिँदैन खान, जात मेरो जे भए नि नियम गर्छु अति हजुर, 2 महिनामा नुहाइधुवाइ गर्छु मैल परेपछि हजुर। साँच्ची भने कुनै बेलामा परिवेश ठ्याक्कै यस्तै हुन सक्छ क्या। ल है त साथीहरू, तपाईँहरू कता हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, यसो फुर्सदमा हुनुहुन्छ भने आउन सक्नुहुन्छ। सँगसँगै मजाले दोहोरी गाउँदै कोदो रोप्ने काम चाहिँ गरौँला नि, बरु जाँडै खाएर काम गरौँला। आइहाल्नुहोस् है एकदमै छिटो। अब बर्खाको बेला छ है, मजाले काम गर्यो, कोदो रोप्यो, बस्यो। यस्तै परिवेश सुहाउँदो गीत चाहिँ एउटा चत्त गाइदिन्छु, त्यो पनि स्वीकारिदिनु होला है त। फुर्सद छैन बर्खाको बेलैमा, कोदो रोप्न आउनु है मेलैमा झ्यालैमा ऐना, भरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन, ओइ त्यो दिलमा मलाई ठाउँ छ कि छैन। लु भन्नुहोस् है, अलिकति थोरै भए पनि ठाउँ चाहिँ हुनु पर्यो नि फेरि, नभए त नमजा हुन्छ नि मलाई। ल साथीहरू, भन्दा भन्दै भन्दा भन्दै ठ्याक्कै मेरो आमा चाहिँ बिउ लिएर आउनु भएको छ रोप्न। अब आमाले रोप्नुहुन्छ, म चाहिँ बौला तालमा खन्छु एक्लै एक्लै है त। हेर्दै गर्नुहोस् भिडियो टु बी कन्टिन्यू है त।
फाइनल्ली एन्ड सक्सेसफुल्ली साथीहरू, यसपालिलाई यो वर्षको लागि एनी how झार चाहिँ नदेखाऊ भन्ने सिद्धान्तलाई श्रद्धाञ्जली तिलाञ्जली सबै दिँदै जस्तो पाइ आफ्नै तालमा फेरि है खनेर चाहिँ सघाएको छु। अब चाहिँ बाँकी खेतालाहरू हिँड्नुपर्छ। अर्म पर्म लगाएको त तिर्नु पर्यो, त्यतातिर चाहिँ भेटौँला। अनि तपाईँहरूलाई एकदमै बोरिङ भयो होला, मलाई पनि खन्दा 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 बोर भएर यसो छिमेकीहरूले यसो बारीतिर आफ्नो मेलातिर के के गरेका छन् भनेर ड्रोन उडाएर हेरेँ। ल हेर्नुहोस् है त, देख्न सक्नुहुन्छ यो चाहिँ मेरो कान्छा काकाको बारी हो। उहाँहरू खेताला हुनुहुन्छ थुप्रै। ठ्याक्क 12 बजेतिर चाहिँ के भन्छ फर्स्ट क्लासको अर्नी खानुहुन्छ। पहिलो चरणको अर्नी जाँड खाने कार्यक्रम चाहिँ हुन्छ हाम्रो गाउँघरको चलन चल्ती अनुसार। ल हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, थुप्रैजना हुनुहुन्छ खेताला, कोदाली खन्ने, मेलो बनाउने, कोदो रोप्ने मजाले गर्दै हुनुहुन्छ। यहाँ चाहिँ मेरो कान्छी अन्ती, यता चाहिँ हाम्रो लेजेन्ड मिस्टर अन्जन अझ जाँड खाएको देखाउँदैछन्। ड्रोनको पङ्खाले हावा चलेर शीतल पनि भएको छ होला सायद। ल है साथीहरू, यसरी हाम्रोतिर गाउँघरमा जाँड खाने काम गर्ने कार्यक्रम हुन्छ। तपाईँहरू पनि यसो काम गर्नुहुन्छ, फुर्सदमा हुनुहुन्छ भने चाहिँ आउन सक्नुहुन्छ, भर्खरै आइहाल्नुहोस् है त। मजाले जाँड खाउँला, काम गरौँला, सबैजनाको मिलेर बाँडीचुँडी ऐँचो पैँचो लगाएर हुन्छ कि जसरी हुन्छ खतरा काम गरिन्छ नि फेरि। ल आउनुहोस् है, आउनुहोस्। ड्रोन देखेपछि चाहिँ खुसी मान्नुहुन्छ होला सायद, हाँस्नुहुन्छ सबैजना। जे होस् ड्रोनलाई अट्याक गर्ने काम चाहिँ गर्नुहुन्न, खुसी लाग्छ। यतातिर लेडिज पार्टीहरू हुनुहुन्छ, लेडाजहरूले जाँड खाएर सकिसक्नु भएको छ नै खाँदै हुनुहुन्छ, लेडिजहरू चाहिँ खानको लागि आउँदै हुनुहुन्छ। यहाँ चाहिँ टोपी लगाएको लेजेन्ड हुनुहुन्छ मेरो कान्छा काका, कान्छा अङ्कल, उहाँकै बारी हो यो चाहिँ है। अनि यतातिर हुनुहुन्छ यो टोपी पालेको हाम्रो बोम काजी, खतरा हो है हाम्रो गाउँको एकदमै धेरै खतरनाक काम गर्ने मान्छे चाहिँ उहाँ हुनुहुन्छ, बोम काजी। यतातिर चाहिँ मेरो भाइको कोदो रोप्नको लागि मेलो बनाउँदै हुनुहुन्छ उहाँहरू। खेतालाहरू 3जना 4जना हुनुहुँदो रहेछ। मेलो बनाउने काम चाहिँ गर्दै हुनुहुन्छ लेडिज पार्टीहरू है त। अरे बाफ्रे दादा, कति धेरै जाँड खानुहुन्छ हौ, अलि थोरै खाए हुँदैन र भने फेरि एकलट हेर्न जानु पर्यो।
धेरै नहेरौँ हो, चल्दिउँ यहाँबाट। अब ड्रोन सट पनि यति है त, बाँकी फेरि पनि अब चाहिँ कोदो रोपेको भिडियो हेर्नुहोस् है त। यहाँनिर आमाले अलि यति रोपिसक्नु भएको छ। अब चाहिँ आमा छोरा मिलेर रोपेर छिटै छिटै सघाउनु पर्ने देखिन्छ। पानी आउन लागेको छ, मौसम पनि एकदमै ठिक छ, बबाल छ है त। ल साथीहरू, अब मेरो कोदो रोपाइँ हेरौँ है त। कोदो चाहिँ त्यस्तो खासै बाक्लो फाल्नु पर्दैन साथीहरू, पछि आफै जरा टेकेर उठेर गाँजिएर खतरा बन्छ। धेरै ठाउँमा चाहिँ कोदोलाई माटोमुनि घुसार्ने गाड्ने काम गर्नुपर्छ है, तर हाम्रोतिर चाहिँ यसरी त्यत्तिकै कुखुराले झार छिटारे चाहिँ माथि माथिबाट त्यत्तिकै फालिदिए पनि बच्छ, फालिदिए हुन्छ, यसरी नै हुन्छ। गाड्यो भने चाहिँ हाम्रोतिर पछि गाँजिन पाउँदैन, यसरी नै फाल्यो जरा टेकेर उठेर आफै गाँजिन्छ। जे होस् माटोमुनि गाड्ने कष्ट चाहिँ गर्नु पर्दैन हाम्रोतिर। कोदो रोप्दै सँगै गीत गाउँला, सँगै गीत गाउँला, माया हो नबिर्सने यादहरू बनाउला, डाँडैको देवी देउराली। माया हो पात बजाउँदै झरे है ओह्राली, मै बस्छु सम्झी झलझली। सँगै गीत गाउँला ए साथी नबिर्सने यादहरू बनाउला, डाँडैको देवी देउराली। ए साथी पात बजाउँदै झर्नु है ओह्राली, मै बस्छु सम्झी झलझली। लु है साथीहरू, भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रियाको एकदमै अपेक्षा राख्दै भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै फेरि आउने नयाँ रमाइला र रोचक भिडियोहरूको लागि लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है। सम्पूर्णलाई शुभ दिन, शुभ समयको शुभकामना व्यक्त गर्दै आजलाई भने यतिमै बिदा हुन चाहे। हस्त, सम्पूर्णलाई धन्यवाद, नमस्कार, जय होस्।